साथीहरू, म अब यहाँ एउटा अर्को भिडियो।
सिन्धुलीको सेतीदेवी भन्ने ठाउँमा आएको छु। यहाँ यो भित्तामा चाहिँ एकदमै यो ऐना ऐना चाहिँ राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको नि एउटा धार्मिक आस्था रहेको छ एउटा नेपालमा रहेको हिन्दू धर्मावलम्बीहरूको लागि भनेर पुरै यो बाटोको चाहिँ सिसा ऐनै ऐनै राखेको छ। यसको पनि एउटा केही कहानी छ। अवश्य पनि साथीहरू, त्यो मलाई चाहिँ अलिकति त्यति राम्रो ज्ञान पनि जस एउटा आस्था चाहिँ रहेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो हामी एकदमै हाइटमा छौँ भने अब योभन्दा हाइटमा चाहिँ हामी जाँदैन होला, यहाँबाट तल जान्छौँ। पछि पनि यहाँ तल रहेको छ यो सुनकोशी नदी हो। तपाईँलाई म देखाउँदैछु सुनकोशी नदी। अहिले एकदमै यो बाढी यहाँ आएको हुनाले पानी एकदम धमिलो धमिलो छ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ यो सुनकोशी नदी हो। एकदमै एउटा रमाइलो ठाउँ रहेको छ यो। एकपल्ट जस घुम्नै आउनुपर्ने, घुम्न लायकको ठाउँ छ यो। एकपल्ट तपाईँहरू अब यो अलिकति सक्नुहुनेछ। म अहिले यो सेतीदेवी मन्दिर छेउनिर आइपुगेँ, जुन चाहिँ यो सिन्धुली जाने यो।
जुन चाहिँ यहाँ तल चाहिँ एउटा मैले रिसोर्ट देखिरहेको छु, एकदमै राम्रो छ यो। मुलकोटको रिसोर्ट हो यो, सायद यो मुलकोटै हो यो तल देखेको। यो स्विमिङ पुलहरू पनि भएको एकदमै राम्रो छ यो मुलकोटनिरको यो।
बाजी, यो जुन चाहिँ यो हाम्रो सिन्धुलीको यो बाटोको जुन चाहिँ भित्रैभरि एउटा सिसाहरू चाहिँ राखिएको छ होइन, सिसा भन्दा नि ऐनाहरू राखिएको छ, यसमा मलाई यसको एउटा छोटो मिठो जानकारी तपाईँले दिनु न एकपल्ट।
हाम्रो यो पहिला बाटो खन्दाखेरि हाम्रो यहाँ देवीको मूर्ति रहेछ, थाहा भएन। अब काट्दाखेरि काट्ने क्रममा यहाँ एउटा सालको बरको रुख, के अरे सालको रुख पनि थियो, त्यो पनि बारीको एउटाले काट्ने रुख गर्दाखेरि रगत आएको जस्तो थियो। अनि यहाँ पनि बाटो खन्ने क्रममा हाम्रो सेती देवीको काटिएछ। अनि त्यसैको कारणले गर्दाखेरि अलि योभन्दा अलि 1 किलोमिटर पछाडि जस्तोबाट गाडी गुल्टिएर 41जना र यही सिधैबाट गाडी गुल्टिएर 11जनाको मृत्यु भएको कारणले गर्दाखेरि हाम्रो यो देवीको गहना स्वरूप यो ऐनाहरू राखिएको हो।
हजुर, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद भाइ है। दाजु, हजुरको अब घर त अलिकति माथि माथि अलिक गाउँमै जानुपर्ने हो, तर म चाहिँ अब त्यहाँ गाउँसम्म जान सकिनँ, मेरो गाडी चाहिँ अफरोडमा जाँदैन भने अब हामी यहाँबाट तपाईँको जस डेस्टिनेसन पुग्नु 18-20 किलोमिटर छ होइन त? ल हुन्छ ल।
लगभग अब हामी नजिकै छौँ यो जुन चाहिँ हाम्रो मेरो गेस्टको जुन चाहिँ डेस्टिनेसन भने यो अगाडिको जुन चाहिँ चौतारो जस्तो देखिरहेको छ, त्यहाँ पनि एउटा राम्रो सिन छ। म त्यहाँबाट पनि एउटा भिडियो तपाईँलाई प्रस्तुत गर्नेछु। चाहिँ म साथीहरू यो सिन्धुली जुन चाहिँ खुर्कोट जाने बाटोमा रहेको यो बिचको यो चैनपुर भन्ने डाँडामा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुनेछ यस डाँडा।
बाटो छ फेरि। ओहो, यहाँ पनि एउटा यो चौतारा छ, यहाँ पनि एउटा सेल्फी लिन सक्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो भ्यू आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँ यो सिन्धुली रातमाटेको आएको छु। ओ, मैले त सेल्फी डाँडा भनिरहेको। ए ल हेर्नुहोस्, यो रुखको बारेमा उहाँ दाइले एकदमै भनिदिनु भयो। यो सानो छँदाखेरिको धेरै पुरानो रुख हो है यो चाहिँ। के को रुख हो यो दाइ? यो बरको? ए बरको रुख रहेको छ यो। एकदमै तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ, सेल्फी लिन सक्नुहुन्छ। यहाँ तपाईँहरूले एकदमै यहाँ आएर तपाईँले यो साइडमा चना चटपटहरू जुन चाहिँ स्थानीयहरूले व्यापार गरेर बसिरहेछ, यहाँ आएर तपाईँले खानेकुराहरू खान सक्नुहुन्छ। अवश्य पनि यो ठाउँमा एकचोटि तपाईँहरू बाटोमा यात्रा गर्दै हुनुहुन्छ, एकचोटि रोकेर चाहिँ यो ठाउँमा आइदिनु होला, यति मात्रै भन्न चाहन्छु। एकदमै रमाइलो छ। हामी एउटा दृश्य यहाँबाट जुन चाहिँ देखिने एउटा दृश्य छ, त्यो म अमेजिङ, म कल्पना नै गर्न सक्दिनँ, यति राम्रो दृश्य मैले देखिरहेको छु। यो जुन चाहिँ क्यामेरामा कैद गरे भन्दा बढी पनि मैले चाहिँ यो बढी मैले महसुस गरिरहेको छु। जुन चाहिँ यहाँ पनि अलिकति यहाँभन्दा माथि पनि एउटा बाटो रहेको छ। यो रोड चाहिँ कहाँ जाने हो त? यो जुन चाहिँ यो माथि टाढोमा चाहिँ एकदमै रमाइलो लाग्यो भने साथीहरू अवश्य पनि एकचोटि आउनु होला। तपाईँहरू सिन्धुली बर्दिवास कतै जानुहुन्छ भने अवश्य पनि यो ठाउँमा आएर एकचोटि बसिदिनु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाडीहरू पनि गाडी बाइकहरू पनि आएर चाहिँ यहाँ बसिरहेको छ। यहाँ एकदमै होला यो रोड, यो बाटो, यहाँको स्थानीयहरू तपाईँहरूदेखि एकदमै खुसी हुनेछ। उहाँ दाइहरू पनि आउँछ। यो जुन चाहिँ सिन्धुली जाँदा यात्रा गर्दाखेरि यो ठाउँमा चाहिँ अवश्य पनि।
हामी चाहिँ यो यहाँ चैनपुरको सिन्धुली जिल्लाको यो चैनपुर भन्ने ठाउँको एउटा अर्ग्यानिक लोकल काँक्रो खाँदैछौँ। तपाईँले खाइसक्नुभयो, कस्तो छ त?
ठिकै छ, मिठो छ।
मिठो छ। र अरू सबै साथीहरूलाई चाहिँ आउँदाखेरि यहाँ आएर अवश्य पनि यहाँको काँक्रोहरू चाहिँ केही खानेकुराहरू चाहिँ खाएर जानुहोस् भन्न चाहनुहुन्छ?
धेरै नै अर्ग्यानिक काँक्रो धेरै नै मिठो छ।
हो रहेछ। जुन चाहिँ हामीले काठमाडौँहरूमा खाइरहेको थियो त्यो अलिकति खल्लो जस्तो थियो होइन, यो स्वाद अलिकति बिल्कुल टेस्ट फरक छ है साथीहरू। उहाँ चाहिँ मेरो गेस्ट हुनुहुन्छ है, उहाँले नि मलाई यस च्यानलमा सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद उहाँलाई। र अझ यस्तै भिडियोहरूलाई उहाँले पनि सेयर गरेर हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
Thank you दाइ। अवश्य।
अनि उहाँ हामी चाहिँ थाप्तली हस्पिटलदेखि उहाँको चाहिँ आज उहाँलाई बधाई पनि छ, छोराको बाबु हुनुभएको छ।
Thank you दाइ।
पहिलो होइन त?
हजुर।
पहिलो एउटा सन्तान भएको छ, छोरा भएको छ, उहाँलाई धेरै धेरै बधाई। र भन्दा यहाँको यो काँक्रोहरू चाहिँ मलाई एकदम मिठो लाग्यो, तपाईँले देख्न सक्नुहुन्छ यो काँक्रो एकदम मिठो छ। अवश्य पनि अरू सिजनमा नि पाइन्छ, यो 12 महिना त पाइन्न, अरू सिजनमा फरक फरक हुन्छ।
फरक फरक किसिमको हुन्छ।
जस यो जुन चाहिँ पानी पर्ने सिजनमा यो असार साउनसम्म नि पाइन्छ होला है।
साउन भयो।
त्यहाँसम्म चाहिँ यो काँक्रोहरू पाइन्छ। यो एकदमै अर्ग्यानिक खानेकुरा हो। यो अब काठमाडौँमा पाइँदै पाइँदैन, लगभग 95%, 5% कतैबाट आउला, नभए त पाउन गाह्रो छ। यो अर्ग्यानिक चिजहरू तपाईँ खाइदिनु होला है, धन्यवाद। हेरिदिनु होला यो अमेजिङ के यो मैले यो ठाउँमा भिडियो बनाउनु पाउँछु भन्ने मैले सोचेको थिएन। आज मेरो गेस्ट चाहिँ एकदमै राम्रो रहेछ। ल जुन चाहिँ हाम्रो यो लेफ्टपट्टि यो सुनकोसी हो भने यो तपाईँले देख्न सक्नुहुन्छ, यो राइट साइडपट्टि यो भोटेकोसी हो। यो मिश्रण हेर्न सक्नुहुन्छ तपाईँले, मिश्रण एकदमै राम्रो छ। हेर्नुहोस् यो भोटेकोसी हो भने यताबाट बस्ने यो सुनकोसी हो। यो दुइटा मिलेर यो अझ ठुलो बनेको छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो जस यो मिश्रण भएको ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ। मलाई एकदमै राम्रो लाग्यो यो जुन चाहिँ यो ठाउँसम्म आएर मैले यो भिडियो बनाउनु पाउँदाखेरि।
ल त साथीहरू, आजको मेरो काठमाडौँदेखि खुर्कोटसम्मको यात्रा सकिसकेको छ भने मेरो गेस्टको डेस्टिनेसनसम्म लगभग पुग्न लागिसकेको छु म भने। अझ पनि यस्तै एउटा राम्रो सिनहरू, अझ पनि यस्तै ठाउँहरूको जानकारीमूलक लिएर म फेरि पनि आउनेछु। मेरो यो युट्युब च्यानललाई साइलेन्स प्रिन्सलाई तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।